Good morning mother.
Good morning.
मेरो मम्मी कति बेला उठ्नुहुन्छ भनेर
म कहिले उठेको, माथि खनको मनको बराल कुराल गरेर कपडाहरू अलिकति धुपोहरू मिलाएर झरेको।
है। त्यही त, म त 4 बजे निन्द्राले छोडेर।
यही झरेँ, सुरुमा उखाने पानी भरिराखेँ।
ए हो।
अनि गएको नि।
ल, राइट, सबैजनालाई स्वागत छ मनुम्यानको भ्लगमा। Manu Man is back again. Mind नगर्नु होला, अहिले चाहिँ लगभग अलिक निको हुँदैछु है। अनि यो घाउको दुखाइ पनि निकै कम भइसकेको छ। अनि त्यही हो। अनि अब बिरामी भएको कारणले गर्दाखेरि होला, अब टाइममै सुतिन्छ बेलुका है। अनि उठाइ पनि फेरि अति नै टाइममा हुन्छ क्या, फेरि ओभर छिटो क्या, बिहान 4 बजीतिर। अनि त्यही हो गाइज है, अहिले रेनी सिजन है, पानी पर्ने सिजन, पानी परेछ ड्याङ्के ट्याङ है। ठ्याक्क हाम्रो अलिकति ग्याप पनि छ, रेस्ट गर्नु पनि पाइरहेको छ घरमा है। त्यही हो गाइज, अब त्यस्तै छ। अब भ्लग जसो तसो म तपाईँहरूलाई दिन कोसिस गर्छु है, किनभने यसरी बाहिर निस्केर भ्लग नगरेको पनि धेरै भयो होइन। तर स्टिल म बाहिर त निस्किँदिनँ होइन, यति यहीँ यति वरिपरि यही डायामिटरमै बसेर भ्लग बनाउँछु है, हेरिदिनु होला। ल, स्वागत छ तपाईँहरूलाई मनुम्यानको भ्लगमा। कुन अरे, कुन कुखुरा अरे?
यो त हाम्रो घरको होइन, तल छ, त्यत्रै छ।
यता छ। यहाँ एउटा कुखुरा आएको छ अरे, बोजूले नातिलाई यसो सुप बनाएर खुवाउनु भनेर नयाँ कुखुरा। अनि यहाँ तर यो हाम्रो पुरानो यहाँको यसो रैथानेहरूले ए त्यो हो।
ऊ तल खुट्टा पहेँलो।
ए यो होइन, यो कुखुरालाई चाहिँ तर यिनीहरूले बुली हानेर हानेर मार्न आँटिसक्यो है। जेको पनि क्या, कुखुरा कुकुर मान्छेदेखिको लिएर जुन पनि जनावरले चाहिँ है। ठिक छ, ठिक छ।
यो अन्डा उसिन्दा कुन चाहिँ अन्डा चाहिँ यसरी फुटिजान्छ हौ जहिले?
नुन हालेर उसिन्नुपर्छ नि।
अनि फुट्दैन?
नुन हालेर उसिन्यो भने चाहिँ माथि माथि तैरिन्छ नि त अन्डा।
ए ल, आजदेखि मलाई त थाहै त थिएन।
ए थाहा थिएन तपाईँले? अन्डा उसिन्दाखेरि टक्क नुन हाल्नुभयो भने चाहिँ अन्डा तैरिन्छ क्या माथि माथि, अनि अलिक फुट्दैन।
ए।
त्यो आँखा चिलाएर।
के लाउनु भएको फेरि?
यो भेसलिन हो।
अनि आँखामा कहाँ भेसलिन लाउनु भएको त फेरि?
आँखामा यो भेसलिन चिलाएको बेलामा भेसलिन लगाउनु पर्छ क्या।
तपाईँ भनेपछि त बाबा त फेरि कुकुरकै गु भए पनि।
भेसलिन लगाउनु पर्छ अनि यस्तो मसाज गर्नुपर्छ क्या, एकछिन निको हुन्छ।
यता छ है खाजा।
यो भेसलिन चाहिँ फेरि त्यो त्यस्तो एन्टिबायोटिक भेसलिन होइन नि, फेरि यो घिउकुमारीको भेसलिन हो।
ए जान्ने भएर चाहिँ नलाउनु है यस्तो आँखातिर होइन।
यता छ है ऊ खाना।
कतिवटा दबाईहरूमा चाहिँ जान्ने हुनु हुँदैन अब आँखा।
यो त खाँदा पनि हुन्छ।
ए
अनि यो ओठहरू फुट्छ कि ओठा दल्दा पनि यसको सेन्ट केही पनि हुँदैन।
के चाहिँ भएको हो त जान्नु पऱ्यो नि त।
यी अहिले दले अहिले निको भइगयो। एकदम चिलाएको थियो हेर्न।
होइन बाउ, पक्नु, म यहाँ हेरिदिइहाल्छु, स्टडी गरिदिइहाल्छु।
आँखामा ए टाउकोमा चाया पऱ्यो भने आँखाहरू चिलाउने, यो परे आँखु यो भौहरू चिलाउने हुन्छ क्या, हेर्नै पर्छ तैँले। चाया छ नि त, यो चाया त जति आए पनि हराउँदैन।
हस् हस्, डक्टरको क्या डक्टर।
ए यो मेरै हो।
त्यत्रो बोल्दै राखिदिएको जुनी।
चिया खानै नपाएको चिल्लाएको त्यो घरबाटै चिल्लाउँथ्यो कि मारेको मारेकै।
त्यो चिया खाइरहनु भएको अहिले?
अँ
ए बाउ फेरि चिया खान थाल्नु भएछ मम।
चिया त बाउले।
चिया त अनि मेरो त अनि नखाइ हुँदैन त बिहान त अनि, तर त्यो चिनीवाला होइन क्या, म फिका चिया खान्छु क्या।
त्यही चिया खाएर नै डायबिटिस बढ्यो भएको होइन?
चियाले के को डायबिटिज हुन्छ नि, गुलियोले डायबिटिज बढाउने काम गर्छ। गुलियोले डायबिटिज हुने चाहिँ होइन क्या, त्यो भएको डायबिटिजलाई चाहिँ बढाउने काम गर्छ क्या।
हो, त्यो चाहिँ हो।
त्यो कारणले गुलियो खानु हुँदैन।
भइहाल्छ नि। त्यो आँखाभित्र भेसलिन हाल्नु हुन्न रहेछ, तपाईँको आँखाको साइड साइडको छालामा हाल्नु चाहिँ मिल्ने रहेछ, समस्या हुँदो रहेछ।
कागती सकियो कि ल्याउनु पर्छ।
ए आजकल कागती पानी खान थाल्नु भएको? गुड।
भिटामिन सी कम भयो, डीको लागि अन्डा, सीको लागि कागती पानी भनेको छ क्या।
हो, सही हो, सही हो, सही हो। यो त एकदम आवश्यक हो नि। तर आँखामा चाहिँ अबदेखिको भेस्लिन नलाउनु होला।
भिटामिन ब्लड चेक गरेको भिटामिन डी त कस्तो थोरै आएको क्या।
है, ट्याब्लेट पनि दिएन तपाईँलाई भिटामिन डीको? मसँग त छ नि ट्याब्लेट।
यिनीहरूको लागि मकैको च्याख्ला ल्याउनु पर्थ्यो।
अहिले त अब यो यिनीहरू 6 महिनाको भयो, सादा लोकल भनेको यस्तै हो। अनि ऊ त्यो तिनीहरू चाहिँ नि 1.5 महिनाको भयो, यत्रो यत्रो डेढ डेढ किलोको भइसक्यो।
गिरिराज? फेरि गिरिराजले होला होइन धेरै चारो खाने चाहिँ?
ए, त्यति नै खान्छ नि सालेर। यिनीहरू त खुल्ला छ। यहाँ भात खाइन्छ, गुर्र आउँछ। यसो फालिदियो, त्यो पनि टिपेर खाइहाल्छ होइन। बासी भात सबै यिनीहरूले नै खान्छ।
सही हो, सही हो। तर लोकल कुखुरा ढिलो बढ्ने क्या।
29वटामा बाँचेको यिनीहरू नै हो।
है?
सातवटा थियो, एउटा भालेर एउटा पछि नुमा ल्याइदिइ पठायो। पेवा पालोस् भनेर।
पेवा भनेको चाहिँ के हो खास चाहिँ?
आफ्नो निजी, उसको नामको।
उसको नामको? अनि अन्तिममा गएर त्यो सुप त सुपै हुने हो।
होइन, अब अन्डा दिन्छ, बच्चा काट्छ नि त। त्यसपछि त अब बच्चा काटिसकेपछि सुप बनाए पनि भयो, भालेलाई अर्को भाले भइहाल्छ नि त।
त्यही हो बाबा, अब आँखामा भेस्लिन चाहिँ हाल्नुहुन्न रहेछ है, राम्रो चाहिँ होइन रहेछ है। तपाईँको यो नाकतिर हाल्दा चाहिँ हुने रहेछ होइन, यस्तोतिर, आँखामा चाहिँ नहुँदो रहेछ।
यस्तो हो नि त। त्यो तैँले रिसर्च गरेको भेस्लिन र यो भेस्लिन फरक हो क्या।
ल है, मित्रजनहरू, म चाहिँ खाना खाँदैछु अहिले। आमाले दामी माछा बनाउनु भएको छ, माछाको सुप। प्रायः जस्तो मान्छेले माछा पकाउँदाखेरि सुरुमा फ्राई गर्छ नि, सुप बनाउँछ है। तर आमाले चाहिँ फ्राई नै नगरी पनि डाइरेक्ट माछाको सुप चाहिँ मिठो बनाउनुहुन्छ क्या। हो, धन्यवाद। लु, अन्डा पनि आइसक्यो है फेरि। थोरै तेलमा फ्राई गरेर। धन्यवाद मम। रेस्पोन्स चाहिँ आएन त हौ। रिसाइराख्नु भएको छ क्या बाउसँग। त्यो सुरुमा माछा तार्छ अनि तारेको माछालाई मसलामा हालेर सुप बनाउँछ नि, त्यो चाहिँ मलाई चाहिँ मनै पर्दैन। किन भन्दाखेरि फ्राई गर्दा गर्दै माछाको टेस्ट हराइसकेको हुन्छ होइन, माछाको फ्लेभरै गायब भइसकेको हुन्छ। अनि फेरि त्यो फ्राई गरेको माछा हालेर मसला हालेर के काम होइन? माछा खाएपछि त माछाको टेस्टमा खानु पऱ्यो नि त। त्यही भएर जस्तो तको माछालाई टक्कसँगले फ्राई नै नगरिकन टट्टसँगले यस प्रकारको सिम्पल। कस्तो मजा आउँछ यार। आमाले यस्तो मिठो बनाउनुहुन्छ यार खाना यार। मम, म एकछिन फलफुल दोकान गएर आउँछु है।
किन?
कोकोनट वाटर खाएर आउँछु क्या।
खानु मिल्छ?
कोकोनट वाटर त खानै पर्छ, ओभर इम्पोर्टेन्ट। खाजा त नखाने, अघि भर्खर खाना खाएको, अब डाइरेक्ट बेलुका खाना। आमा।
के खाने आज? बन्दाकोपी पकाइदिउँ कि क्या?
यो बन्दाकोपी खानु मिल्दैन यति बेला। अँ, खानु मिल्दैन क्या।
बाउले पनि?
बाउले चाहिँ मिल्छ, मैले चाहिँ मिल्दैन। किन भन्नु न, फाइबरले चाहिँ अन्डाहरू नै खाने क्या।
अन्डाहरू छ नि।
फाइबरले चाहिँ तपाईँको यति बेला मेरो यो ब्लोटिङहरू गराउँछ क्या, घाउ निको भएको छैन। यो एन्टिबायोटिक्सहरू दबाईहरू खाएर खाएर कस्तो यो भइरहेछ। कसरी बत्ती कहाँबाट बल्छ यहाँ? हल्का के के बिबिरा बिबिरा सानो सानो आइरहेको छ क्या, यहाँ आउँदो रहेछ क्या। ठिक छ, अब एकछिन बाहिर निस्किनु पऱ्यो, धेरै भयो बाहिर ननिस्किएको है। अनि टक्कसँगले म चाहिँ एकछिन विशाल दाईसँग गाडीमा जान आँटेको छु। यस मेरो दाई, के छ हालखबर? ठिक छ नि होइन? एकदम ठिक छ। देमा, ठिक छ नि हौ?
ठिकै छु नि। तँलाई चाहिँ कस्तो छ?
अहिले ठिकै छ, हिँड्नु उठ्नु हल्का बोल्नु हाँस्नु भइरहेको छ। छिटो निको हुँदो रहेछ।
छिटो निको हुनुपर्छ।
पर्यो नि त। हो, पूर्णसँग बोलेको अघि हामी भिडियो कल।
कतिखेर? म त फोनै उठाएन।
हो, रात परिसकेको छ नि त उता। ए, तपाईँले चाहिँ उठाउनु भएन?
उसले चाहिँ उठाएन।
ए, ऊ हामीसँग बोल्दैछ नि त। ल ल, ए हो, यो झोला है, यो झोला खोइ, यो झोला पनि त पूर्णको मर्च एभाइलेबल छ है मार्केटमा। फेरि लेखाइ नै पर्छ नि फेरि, तिमी हाँसिराख्नु है। हो, यो चाहिँ होइन, यो चाहिँ सबैलाई भन्छु म, संसारको सबैजना मान्छेहरू जस्तो दुःख भए पनि होइन, आफ्नो आफ्नो पीडा आफैसँग हुन्छ।
हाँस्नै पर्छ।
देवा।
आमामा, देमा झोला बोकेको खिचेको लौ।
हो नि हो, अघि को आएको थियो अरे?
खै, दुईटा केटाहरू आएको थियो उयो सफारीमा।
ए हो र, म त सुतिरहेको थिएँ। जाउँ है दाइ कि भाइले कुदाओस्?
अहिले नकुदाउ तिमी।
हँ?
अहिले तलतिर गएर।
अलिक तलतिर बाइक कुदाएर चल्दिएको नि त।
कहाँ?
हिजो ड्रेसिङ गर्नु।
अनि कसैलाई लिएर हिँड्नु पर्थ्यो।
होइन, उयसलाई, काले भाइ।
ए।
काले भाइ हो नि अहिले सिरीको निना जस्तो।
तिम्रो?
अँ, मेरो चाहिँ ओके।
हिजोदेखि आज छुको नि त गाडी कुदाउनु पऱ्यो नि त।
है? स्टिभसँग एक्सचेन्ज भइरहेको थियो क्या बाइक र गाडीको। ए हो, सही हो।
कहाँ जान्छु त अनि? उता राख्नु न यो पनि।
है, ल है डेमा, ल ल ल ल। दाइ, सुरुमा हामी माथि उयो बुद्ध चोक जाउँ न, फलफुल दोकान, त्यहाँ कोकोनट वाटर हान्नु पऱ्यो एक।
ए ल, त्यो हान्नुपर्छ।
अँ, दाजुभाइ हानौँ न होइन।
मलाई पनि, म एजिथ्रोमाइसिन खाइरहेको छु नि त।
के?
एजिथ्रोमाइसिन खाइरहेको छु नि त।
त्यो चाहिँ के को दबाई हो फेरि?
त्यो एन्टिबायोटिकमा चेस्टमा अलिक प्रब्लम भयो।
ओ my God.
अनि अलिअलि निमोनियाले हान्ला हान्ला जस्तो भएको थियो क्या।
सिगरेटहरू त खानुहुन्न होला नि त तपाईँ?
हँ?
कि तानिन्छ टाइम टाइममा?
अनि तानिने।
ए हो।
तानिँदैन अहिले भाइले चाहिँ।
बरु यसको जडलाई नै डिलिट हान्ने हो नि त जिन्दगीबाट होइन।
चोकबाटै जाउँ है।
चोकबाटै जाउँ। स्टिभलाई पनि म भर्सक अब त्यसलाई धुवाँ जन्ने कुराहरू चाहिँ कन्ट्रोल गर भन्नुपर्ने छ क्या।
होइन, त्यो डरहरू यस्तो यस्तो प्रब्लम भनिरहनुपर्छ भनिसक्यो त अस्ति।
भन डक्टरले।
अब दाइ मैले अब चुरोटै बन्द गर्ने भयो होइन त भन्दै थियो।
खोइ, त्यसले त्यो भनेको 6-7 वर्ष भइसक्यो जस्तो लाग्छ। ल है, ठिक छ, अहिले हिलिङ हुँदैछ। तपाईँहरूको प्रेयरले गर्दा, तपाईँहरूको आशीर्वादले गर्दाखेरि अलिकति निको, जो सोचेको भन्दा छिटो हिल हुँदैछ। ल ल भाभी, ओभर पानी भएको दुइटा भरिभरि भएको छानेर ल आउन दाइ।
यहाँ हो रेगुलर?
रेगुलर नि दाइ, अहिले बिरामी भएर आज धेरै पछाडि।
तर यसले चाहिँ जोस राम्रो बढाउँदो रहेछ नि, बढाए जस्तो क्या, शरीर थरथर लागे जस्तो, खाँदा चङ्गो भयो।
हाम्रो केटाहरू सबै प्रायः जस्तो यहीँ हो, जिम सिम गऱ्यो अनि यहीँ आयो, यहीँ खायो। अहिले चाहिँ म चाहिँ अलिकति त्यही हो, अशक्तता, त्यही भएर आइपुगेँ हाम्रो कोकोनट वाटर।
त्यो तिम्रो ग्यापिङै भएको छैन, एकमा हात गयो, त्यसपछि गाडीमा गयो, अहिले आएर यो तिमी ओभर केयरफुल भयो क्या आफूले आफूलाई पनि।
अब
र अब तिमी वास्तुतिर कतिको विश्वास गर्छौ, एकचोटि भाइ आफ्नो चिना पनि देखाऊ। म चाहिँ यसरी दुःख दिइरहनु, अरू बेला चाहिँ बिलिभ आफ्नै ठाउँमा अब जिन्दगीमा अघि नबढ्नु, पैसा नकमाउनु आफ्नो कर्मले गरेर हो, साथसाथै भगवान्को लकले पनि हो कुराहरू। अनि यो कुराहरूलाई चाहिँ अब यसरी यो जर्नीहरू पार गरिराख्दाखेरि चाहिँ बिलिभ गर एकचोटि कुराहरूलाई पनि, या अब घरमै पनि देखाउनु हो क्या। तिमीहरूको त आफ्नो कुलहरू हुन्छ नि त, तिमीहरू त चुला पूजा गर्छौ, भूमि पूजा हो नि त। त्यस्तो कुराहरूलाई पनि अब प्राचीन त हो, केही सत्यता छ र त बाउबाजेहरूले पहिलेदेखि मानिआयो भनेर।
केही न केही चाहिँ होला यार। त मलाई लास्ट यो तपाईँको एक डेढ महिना, एक डेढ महिनाको बिचमा यो भइरहेको छ क्या, के के भइरहेछ क्या। एकचोटि विचार गर्नै पर्नेछ, भएन। ल है, रिटर्न ब्याक टु होम। ल, हावाको हल्का।
सबैजनालाई धेरै धेरै धन्यवाद है। जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, मेरो शुभचिन्तकहरू हुनुहुन्छ है, तपाईँहरूले मलाई टेक्स्टदेखिको लिएर, म्यासेजदेखिको लिएर, म्यासेज आइया खोक्दाखेरि चाहिँ म्यासेजदेखिको लिएर होइन, युट्युबको भ्लगको कमेन्टतिर होइन, गेट वेल सुनदेखिको लिएर तपाईँहरूले धेरै आफ्नो हुन्छ नि सल्लाहहरू दिनु, सजेसनहरू दिनुभएको छ है, मेरो लागि प्रे गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद है। म त्यो कुराको लागि एकदम आभारी छु है। अनि त्यही हो, फाइनली अब लगभग निको हुँदैछ, सोचेको भन्दा छिटो हिल भइरहेको छ है। अनि लाइक म छिटै नै निको पनि हुन्छु होला है। धन्न अहिले रेस्ट गर्ने टाइम पाएको कारणले गर्दाखेरि चाहिँ आनन्दले रेस्ट गर्नु पाइरहेको छु है, ढुक्कले। त्यही हो गाइस है। पर्सनल्ली तपाईँहरूलाई एक एकजना गर्दै त धन्यवादी त हुन सकिनँ है, धन्यवाद भन्नु त सकिनँ होइन। त्यही भएर एकै मुष्टमा एकैचोटि सबैजनाको म्यासेजदेखिको लिएर कमेन्टहरूको रिप्लाई चाहिँ म यही भ्लगको मार्फतबाट शब्दले नै दिँदैछु। धेरै धेरै धन्यवाद है। अनि त्यही हो, म छिट्टै निको हुनेछु है। I will be back strong अनि स्ट्रङ्गर भएर अझै निस्किनेछु होइन। त्यही हो गाइस, अब एकचोटि चाहिँ लाइक मलाई चाहिँ सायद ब्याड लक चलेको टाइपको फिल हुन्छ क्या, अलिअलि मलाई पनि आजकल चाहिँ फिल भइरहेको छ है। अब दशा ग्रह हुन्छ होइन, ग्रह दशाहरू के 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 हुन्छ है। कहिलेकाहीँ त विश्वास लाग्दैन पनि, कहिलेकाहीँ फेरि विश्वास पनि लाग्छ, के हो के हो होइन। अब विश्वास लागे पनि नलागे पनि मनलाई शान्ति, मनलाई ढुक्क हुनु हो होइन। एकचोटि चाहिँ अब विचार गर्दैछु ग्रह शान्तिहरू गर्ने के हुन्छ कसो हुन्छ होइन। त्यही हो guys, thank you so much है। म एकदम आभारी छु तपाईँहरूको माया देखेर है। सबैजना इन्स्टाग्रामदेखिको लिएर फेसबुकदेखिको लिएर यहाँ मेरो यो भ्लगको कमेन्टहरूदेखिको लिएर जति पनि मेरो शुभचिन्तकहरू हुन्छ, जतिजनाले पनि मलाई गेट वेल सुन भन्नुभयो, तपाईँहरूले जस यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सजेसनहरू दिनुभयो, त्यसको लागि चाहिँ मैले रिप्लाई दिनु नसके पनि मैले त्यो हेरिरहेको छु, मैले त्यो तपाईँहरूले भनेको कुराहरूलाई लिइरहेको छु। त्यही हो, त्यसको लागि चाहिँ म एकदम आभारी छु, धेरै धेरै धन्यवाद। अब सकि नसके भए पनि म यसरी भ्लग बनाएर तपाईँहरूलाई दिनु कोसिस गरिरहेको छु है, भ्लग दिनु कोसिस गरिरहेको छु। त्यही हो, यति भन्दै अब यो छोटो भ्लगलाई चाहिँ यहीँ फिनिस गरिदिनु पर्छ जस्तो लाग्दैछ। ल जान्छु ल, अर्को भ्लगमा भेटौँ। Keep supporting, keep loving Manu Man, keep supporting, keep loving John and the Locals. त्यही हो, Manu Man will be back again, mind नगर्नु होला। Bye, take care. तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला है।